यादव सरको क्लासमा यहाँहरूलाई welcome छ। आजको हाम्रो टपिक रहेछ जर्नल प्रोपर। पार्ट 1 भिडियो बनाइदिएछु, पार्ट भिडियो पनि बनाइदिएछु। पार्ट 1 मा हामी डिस्कस गरेछौँ एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको, यानि कि एडजस्टेड इन्ट्रिज कसरी गर्ने, त्यसको भिडियो म बनाइदिएछु, डिस्क्रिप्सनमा लिङ्क छ, त्यो गएर हेर्नु। त्यसपछि के छ पार्ट 2। पार्ट 2 मा के भन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स बनाएछु, त्यसको भिडियो पनि म डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँ गएर हेर्नु। आज पार्ट 3 गर्छु। यहाँ आज पनि जर्नल प्रोपरको एउटा के भन्छ एडभान्स लेभलको एउटा यहाँ म सोल्भ गर्छु अस्मिता पब्लिकेसन बुकबाट। तपाईहरु भिडियोलाई स्किप नगर्नुहोला, राम्रोसँग हेर्नुहोला, स्टेप बाई स्टेप सम्झाउँछु, अलिकति मनमा डाउट हुँदैन, यो मेरो 100% ग्यारेन्टी छ। यदि भिडियो राम्रो लाग्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नु र सब्स्क्राइब पनि गर्नु। तपाईहरु के गर्नुहुन्छ, लाइक गर्नु हुँदैन त मलाई अलिकति नराम्रो लाग्छ, त्यही भएर लाइक गर्नुहोला, ठिक छ। त सबभन्दा पहिला फर्मेट गर्नुपर्छ। हेर्नु, मसँग छ अस्मिता पब्लिकेसनको बुक, यसको म के भन्छ SQ 17 बनाउँछु। यो हेर्नु कति छ SQ 17। सबभन्दा पहिला हामीलाई क्वेसन पढ्नुपर्छ। क्वेसनमा हेर्नु, सब कसरी बुझ्ने कि क्वेसनमा के भनेको छ। विद्यार्थीले क्वेसन बुझ्दैन अनि भन्छ सर म हिसाबै बुझेन। सबभन्दा पहिला हामीले क्वेसन बुझ्नु आवश्यकता छ। हेर्नु त क्वेसनमा एडिसनल इन्फर्मेसन हेर्नु, क्लोजिङ स्टक दिएछ त क्लोजिङ स्टकमा म के पहिला सिकाएको थिएँ कि एडिसनल इन्फर्मेसनमा जे जे हुन्छ र माथि ट्रायल ब्यालेन्समा के के छ दुवैलाई हेरेर जे दिएछ ट्रायल ब्यालेन्समा र एडिसनल इन्फर्मेसनमा दिएको छ त माथि टिक लगाइहाल्नु। हेर्नु त क्लोजिङ स्टक माथि खोज्ने कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स छ छैन, यसको मतलब क्लोजिङ स्टक इन्ट्री चारटै ठाउँमा हुन्छ। कहाँ कहाँ? एउटा एडजस्टमेन्टमा हुन्छ, एउटा एडजस्टमेन्टको सिआरमा हुन्छ, एउटा एडजस्टेडको डिआरमा हुन्छ र एउटा के भन्छ एडजस्टेड ट्रायल ब्यालेन्सको सिआरमा हुन्छ। माइन्डमा सेट गरिहाल्नु। यदि क्लोजिङ स्टक आएछ त यो अनएडजस्टेड बाहेक जति कोलुम छ सबमा लेखिदिने, आँखा बन्द गरेर, टेन्सन लिनु छैन, ठिक छ। ओके, हेर्नु त फर्स्टमा के छ क्लोजिङ स्टक, त्यसपछि के छ आउटस्ट्यान्डिङ वेज। त हेर्नु त क्वेसनमा छ कुनै ठाउँमा आउटस्ट्यान्डिङ वेज त छ, हेर त वेजमा टिक लगाऊ, ठिक छ। त्यसपछि प्रिपेड इन्सुरेन्स, त प्रिपेड इन्सुरेन्स हामीलाई खोज्नु छ, यानि कि प्रिपेड इन्सुरेन्स यहाँ दिएछ त त्यहाँ के दिएको होला इन्सुरेन्स, त हेर्नु इन्सुरेन्स दिएछ, टिक लगाउनु। त्यसपछि डेप्रिसिएट प्लान्ट एन्ड मेसिनरी, यसको मतलब प्लान्ट एन्ड मेसिनरी पनि दिएको होला, टिक लगाउनु। पहिला हामीलाई के गर्नुपर्छ एडजस्टमेन्ट इन्ट्रिज। त एक नम्बरमा के छ क्लोजिङ स्टक, त लेख्नु, म डाइरेक्ट एडजस्टमेन्ट इन्ट्री बनाइदिन्छु। त क्लोजिङ स्टक एकाउन्ट के भइहाल्छ डिआर टु के भइहाल्छ कस्ट अफ सेल्स, के भइहाल्छ कस्ट अफ सेल्स। एमाउन्ट कति दिएछ हेर्नु 1 लाख, त डेबिटमा पनि 1 लाख लेख्नु र क्रेडिटमा पनि कति लेख्नु 1 लाख लेख्नु, ठिक छ। त्यसपछि 2 नम्बर हेर्नु, 2 नम्बरमा के छ, 2 नम्बरमा छ आउटस्ट्यान्डिङ वेज। त आउटस्ट्यान्डिङ वेज दिएछ त वेज के भइहाल्छ डेबिट भइहाल्छ वेज। त्यसपछि टु के लेख्ने ओएस को मतलब के बुझिहाल्नु वेज। कति एमाउन्ट दिएछ यानि कि 10,000 दिएछ त डेबिटमा पनि 10,000 र क्रेडिटमा पनि 10,000, ठिक छ। नम्बर 3 मा हेर्नु, क्वेसन छ तपाईको पछाडिमा हेर्नु, प्रिपेड इन्सुरेन्स, त इन्सुरेन्स डेबिट भइहाल्छ, इन्सुरेन्स एकाउन्ट डेबिट टु के भइहाल्छ प्रिपेड इन्सुरेन्स। कति दिएछ 5,000, त डेबिटमा पनि 5,000 लेख्नु क्रेडिटमा पनि 5,000 लेख्नु, टेन्सन लिनु छैन। 4 नम्बरमा डेप्रिसिएसन प्लान्ट एन्ड मेसिनरीमा छ, डेप्रिसिएसन के भइहाल्छ डेप्रिसिएसन डेबिट भइहाल्छ र टु म प्लान्ट मात्रै लेखेँ, ठाउँ छैन त्यति, प्लान्ट के भइहाल्छ क्रेडिट भइहाल्छ। कति दिएछ 10%। अब हेर्नु प्लान्ट 10% भनेछ प्लान्ट एन्ड मेसिनरी, त क्वेसनमा हेर्नु त मेसिनरी एन्ड प्लान्ट कति दिएछ 1 लाख, त 1 लाखको कति रुपियाँ हुन्छ 10%, 10 रुपियाँ, यानि कि 10 रुपियाँको मतलब के 10,000। यसरी यो लेखिदिनु। अब केही गर्नु छैन, यसमा हाफ एन्सर बुझ्छौँ नि, हाफ क्वेसनैमा दिएको हुन्छ। जस्तै फर्स्टमा के लेख्ने सिरियल नम्बर, फर्स्टमा सिरियल नम्बरमा 1 लेख्नु, कति लेख्छु 1। अब 1 नम्बरमा के दिएछ सन्ड्री डेटर्स, के दिएछ सन्ड्री डेटर्स, जेमा टिक लागेछ त्यसको इन्ट्री म अनएडजस्टेडसम्म मात्रै गर्छु र जुनमा टिक लागेको छैन त्यो पुरै गरिदिन्छु, ठिक छ। त हेर्नु यसमा टिक लागेछ सन्ड्री डेटर्समा लागेको छैन, कति दिएछ 61,000, कति दिएछ 61,000। त यसको मतलब यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ, यो माइन्डमा सेट गर्नु। यदि ट्रायल ब्यालेन्समा दिएको छ एडिसनल इन्फर्मेसनमा त्यसको रिलेटेड छैन त त्यो जहिले पनि अनएडजस्टेडको डिआरमा दिएछ त डिआरमा, अथवा सीआरमा दिएको छ त सीआरमा लेख्नु। र त्यसपछि के गर्नु, एडजस्टमेन्टलाई छोडेर जे यहाँ छ त्यही, जे मतलब यहाँ दिएछ त्यो सेम टु सेम त्यहाँ लेख्नु। त यहाँ केमा छ? डीआरमा छ, त यहाँ पनि केमा भइहाल्छ? डीआरमा 61,000। ठिक छ, यसरी हामीलाई गर्नु छ। त्यसपछि 2 नम्बरमा के छ? प्लान्ट। 2 नम्बरमा के छ? प्लान्ट एन्ड मेसिनरी छ। के छ? Plant and machinery. कति दिएछ हेर्नु त? 1 लाख। म के भनेको थिएँ, जुनमा टिक लागेको हुन्छ त्यसलाई पछि गर्ने, नत्र अहिले नै गरिदिनु, केही छैन। 1 लाख छ यहाँ, हो छ, यसको मतलब यहाँ हुँदैन। अब हेर्नु, यो प्लान्ट एन्ड मेसिनरी यहाँ छ, केमा छ? डेबिटमा छ। ठिक छ। अब त्यहाँ हेर्नु, के भन्छ, के कुनमा, जर्नल एन्ट्रिजमा कि प्लान्ट एन्ड मेसिनरी डेबिटमा छ कि क्रेडिटमा छ। यदि डेबिटमा छ त डेबिटमा लेख्नु, आ क्रेडिटमा छ त क्रेडिटमा लेख्नु। त हेर्नु त यहाँ प्लान्ट एन्ड मेसिनरी डेबिटमा छ कि क्रेडिटमा? त सर टू लागेछ, प्लान्ट एन्ड मेसिनरी केमा छ? क्रेडिटमा। त एडजस्टमेन्टको यहाँ केमा भइहाल्छ? यो क्रेडिटमा। कति भइहाल्छ? यहाँ कति दिएछ हेर त? 10,000। यहाँ पनि के लेख्नु? 10,000। यसको कन्सेप्ट के छ? डेबिट डेबिट भयो त प्लस गर्ने, क्रेडिट क्रेडिट भयो त माइनस प्लसै गर्ने, र डेबिट क्रेडिट भयो त माइनस गर्ने, अथवा क्रेडिट डेबिट भयो त माइनस गर्ने। अब हेर्नु, यो छ कति? 1 लाख रुपियाँ। यो कति छ? 10,000। यो छ डेबिट 1 लाख, क्रेडिट कति छ? 10,000। त 1 लाखबाट 10,000 लेस गरिदिन्छु त कति भइहाल्छ? 90,000। कति हुन्छ? 90,000। तर साइड चेन्ज हुँदैन, यहाँ डेबिटमा छ त त्यहाँ पनि डेबिटमा हुन्छ, चाहे त्यो माइनस भएर होस् चाहे त्यो लेस भएर होस्। ठिक छ। त्यसपछि 3 नम्बरमा हेर्नु के छ? पर्चेज। 3 नम्बरमा के छ? पर्चेज। यसमा पनि टिक लागेको छैन, टिक लागेको छैन त राम्रो कुरा छ। ल, कति दिएछ? 2,40,000। अब यहाँ छ 2,40,000, त यसको मतलब यसमा केही छैन, त यहाँ डेबिटमा छ त त्यहाँ पनि केमा हुन्छ? डेबिटमा हुन्छ। कति? 2,40,000। ठिक छ। त्यसपछि 4 नम्बरमा हेर्नु, 4 नम्बरमा के भनेको छ? Opening stock. के भनेछ? ओपनिङ स्टक। त लेख्नु ओपनिङ स्टक। ओपनिङ स्टक कति दिएछ हेर्नु त क्वेसनमा? 32,000। त यो डेबिटमा दिएछ त लेख्नु डेबिटैमा। अब यो डाइरेक्ट कहाँ गइहाल्छ? न यहाँ हुन्छ, न यहाँ हुन्छ, न यहाँ हुन्छ। यहाँ डेबिटमा छ त यहाँ पनि केमा हुन्छ? डेबिटमा, 32,000। ठिक छ, जे छ त्यही लेख्ने, अरू केही लेख्नु छैन। त्यसपछि रेन्ट एन्ड रेट्स, 5 नम्बरमा के छ? Rent and rates. Rent and rates कति दिएछ हेर त? 13,000। डेबिटमा दिएछ 13,000। यसको मतलब अरू यो कहाँ गइहाल्छ? 13,000 यहाँ गइहाल्छ, 13,000। ठिक छ। ल, त्यसपछि 6 नम्बरमा के दिएछ? Bank overdraft. के दिएछ? ब्याङ्क ओभरड्राफ्ट। डिआरमा दिएछ कि सिआरमा? हेर्नु त, यो दिएछ सिआरमा। कति दिएछ? 30,000। लेख्नु 30,000। त यहाँ हेर्नु, यहाँ सिआरमा छ त लास्टको सिआरमा लेखिदिनु। यहाँ कति भइहाल्छ? 30,000। ठिक छ। त्यसपछि के दिएछ? सेल्स। 7 नम्बरमा के दिएछ? सेल्स। सेल्स दिएको छ? हो, दिएछ। त सेल्स कति दिएछ? 3,40,000। यो केमा दिएछ? क्रेडिटमा दिएछ। त यहाँ क्रेडिटमा छ त यहाँ गएर केमा हुन्छ? यो क्रेडिटमा हुन्छ, जहाँ छ त्यही हुन्छ। त्यसपछि के छ? Discount receive. 8 नम्बरमा के छ? डिस्काउन्ट रिसिभ्ड। कति दिएछ डिस्काउन्ट रिसिभ्ड? हेर्नु त, 12,000। त यहाँ पनि कति हुन्छ? 12,000। त यसमा एडिसनल इन्फर्मेसन यसको रिलेटेड छैन, त यहाँ कति भइहाल्छ त्यो? 12,000। त्यसपछि इन्सुरेन्स। इन्सुरेन्समा टिक लागेछ हेर्नु क्वेसनमा। इन्सुरेन्स कति दिएछ तपाईँको? 20,000। त डेबिटमा दिएछ 20,000, त डेबिटमा लेख्नु। अब यहाँ हेर्नु, अब यहाँ खोज्नु इन्सुरेन्स डेबिटमा छ कि क्रेडिटमा छ? त हेर्नु, इन्सुरेन्स एकाउन्ट डिआर छ, इन्सुरेन्स केमा छ यहाँ? डेबिटमा छ। के भन्छ, यो मिस्टेक भइहाल्यो, प्रिन्ट मिस्टेक। यसलाई के भन्छ? Print mistake. त टेन्सन नलिनु, तल हुन्छ इन्सुरेन्स, टु इन्सुरेन्स। यहाँ के भइहाल्छ? Prepaid insurance. यहाँ के हुन्छ? प्रिपेड यस्तो बुझिहाल्नु, मिस्टेक थियो, प्रिन्ट मिस्टेक भन्छ यसलाई। ठिक छ। ल हेर्नु त, prepaid insurance DR to insurance. अब यहाँ इन्सुरेन्स केमा छ? क्रेडिटमा छ। त यहाँ पनि लेख्नु क्रेडिटमा। कति दिएछ क्रेडिटमा? 5,000। यसको मतलब यहाँ कति भइहाल्छ यो? 5,000। अब हेर्नु, डेबिट छ 20,000, क्रेडिट छ 5,000। त डेबिट क्रेडिट के हुन्छ? प्लस कि माइनस? माइनस। कति हुन्छ यहाँ? 15,000। ठिक छ। त्यसपछि 10 नम्बरमा आउनु। 10 नम्बरमा हेर्नु त, 10 नम्बरमा के दिएछ? क्यास। क्यास कति दिएछ हेर्नु त, 25,000 दिएछ। यसको त कुनै एडजस्टमेन्ट छैन, त्यो डाइरेक्ट कहाँ गइहाल्छ? यो डाइरेक्ट यहाँ गइहाल्छ। त्यसपछि के दिएछ? सन्ड्री डेटर्स। के दिएछ 11 नम्बरमा? Sundry debtors. त सन्ड्री डेटर्स डेबिटमा दिएछ कि क्रेडिटमा? त सर सन्ड्री डेटर्स दिएछ र के भन्छ? सन्ड्री डेटर्स होइन यो, हेर्नु त्यसपछि के दिएछ? Sundry creditors. Sundry creditors कति दिएछ हेर्नु त, यहाँ क्वेसनमा दिएको छ 21,000। कति दिएछ? 21,000। त यो डाइरेक्ट यहाँ गइहाल्छ, यसमा कुनै एडजस्टमेन्ट छैन, 21,000। ठिक छ। त्यसपछि लेख्नु 12 नम्बर। 12मा के दिएछ? क्यापिटल। क्यापिटल क्रेडिटमा दिएको छ, कति दिएछ? 1 लाख। यहाँ अर्को 1 लाख कहाँ हुन्छ? यहाँ हुन्छ। त्यसपछि हेर्नु के दिएछ? वेज। 13 नम्बरमा के दिएछ? वेज। वेजको एमाउन्ट दिएछ कति? 12,000। अब हेर्नु यहाँ वेज छ डेबिटमा, त यहाँ राम्रो कुरा छ। अब खोज्नु वेज कहाँ छ त? यहाँ छ। वेज यहाँ छ डेबिटमा, यहाँ केमा छ? क्रेडिटमा। त वेज जहाँ छ त्यहीँ लेख्ने। त वेज डेबिटमा छ, यसको मतलब यहाँ पनि केमा हुन्छ? डेबिटमा। कति हजार हुन्छ? 10,000। अब यो छ डेबिट, यो छ डेबिट, त डेबिट डेबिट के हुन्छ? प्लस। त कति भइहाल्छ? 12,000 र 10,000 कति हुन्छ? 22,000। ठिक छ। यति हाम्रो काम खतम भयो। अब यहाँ लेख्नु एडजस्टमेन्ट। के लेखिदिनुहुन्छ? एडजस्टमेन्ट। अब 14 नम्बरमा जे जे छ त्यो लेख्नु। पहिला के छ? Closing stock. Closing stock थाहा छ यो दुवैमा हुँदैन। किन हुँदैन? किनकि एडिसनल इन्फर्मेसनमा दिएको आइटम कहिले पनि यो दुवैमा हुँदैन। ठिक छ। अब क्लोजिङ स्टक कति दिएछ? 1 लाख। यसको आँखा बन्द गर्नु, लाइन बाई लाइन पुरैमा लेखिदिनु, केही सोच्नु छैन, एकैपल्ट सबमा कति कति 1 लाख 1 लाख गरिदिनु भयो क्लोजिङ स्टकको काम। 15मा के छ हेर्नु त, र 15 नम्बरमा चाहिँ के छ? आउटस्ट्यान्डिङ वेज। आउटस्ट्यान्डिङ वेज डेबिटमा छ कि क्रेडिटमा छ त? हेर्नु यहाँ क्रेडिटमा दिएछ, कति दिएछ? 10,000। यहाँ लेख्नुहुन्छ नि 10,000, त डाइरेक्ट यहाँ आएर पनि 10,000 लेख्नु यो क्रेडिटमा। ठिक छ। 16 नम्बरमा के छ हेर्नु त? प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स खोज्नु केमा छ? प्रिपेड इन्सुरेन्स डेबिटमा छ कि क्रेडिटमा छ? त डेबिटमा छ। त डेबिटमा कति छ? 5,000। त 5,000 यहाँ लेख्नुहुन्छ, त 5,000 त्यहाँ पनि लेखिदिनु। 17 नम्बरमा डिइपिएन लेखिदिन्छु म, अन एम अनि पी लेखिदिएँ। के लेखिदिएँ? एमपी को मतलब मेसिनरी प्लान्ट। अब हेर्नु डेप्रिसिएसन कति दिएछ हेर्नु त, यहाँ 10,000 डेबिटमा दिएछ क्रेडिटमा? डेबिटमा। यहाँ डेबिटमा त यहाँ पनि डेबिटमा भयो हाम्रो हिसाब। यही हामीलाई बुझ्नु छ, अरू केही बुझ्नु छैन। मात्रै हेर्नु कुन कहाँ दिएछ, डेबिटमा दिएछ त डेबिटमा लेख्नु, क्रेडिटमा दिएछ त क्रेडिटमा लेख्नु। र एडजस्टमेन्ट एन्ट्री छ नि, अब एडजस्टमेन्ट एन्ट्री जहिले पनि यहाँ लेखाउँछ। क्लोजिङ स्टक चार्टेमा लेखिदिनु, वेज दिएछ त वेज के छ डेबिटमा, त माथि डेबिटमा गयो, आउटस्ट्यान्डिङ वेज त यहाँ आयो। यस्तो गर्दै गर्दै सबै भएछ, त्यही भएर टेन्सन लिनु छैन। अब हामीलाई के गर्नुपर्छ? टोटल गर्नुपर्छ। के गर्नुपर्छ? टोटल। त सबैलाई जोड्नु त कति सजिलो छ हेर्नु, यो दुवैको एन्सर बुकैमा दिएको हुन्छ। कति दिएछ? 5,03,000। 5,03,000। यहाँ पनि कति भइहाल्छ? 5,03,000। अब यो सबै जोड्नु, यो सबै जोड्छु त कति भइहाल्छ? 1,10,000, 1,35,000 हुन्छ। यो सबै जोडेर कति हुन्छ? 1,35,000। अब यो सबै जोड्छु त यो पनि त्यति हुन्छ, 1,35,000। जोड्ने यो सबै जोड्छु त कति भइहाल्छ? 6,13,000। यो पनि कति हुन्छ? 6,13,000। यसरी हामीलाई मिलाउनु पर्छ। बुझ्नु होला, डाउट केही छैन यसमा, कन्फ्युजन वाला कुरै छैन। क्वेसन पनि तपाईँको साइडमा छ, राम्रोसँग हेर्नु होला, दिक्कत हुँदैन। ठिक छ, आजको लागि यति नै।